बोल्न पनि मन लाग्दैन दाजुभाइ हो, अहिले त यो देशको राजनीतिक देखेर किचलो लाग्न थाल्यो,
होइन, यो देशको परिस्थिति, स्थिति, व्यथिति, विसङ्गतिले तपाईँलाई बोल्न दिएन होइन?
सबै बर्बाद। होइन, बोल्न त कसको बाउले रोक्छ मलाई पनि? यहाँ लोकतन्त्रमा कसैको अधिकार छ बोल्ने? निरङ्कुश हो यो। यो देशमा लडेर ल्याएको व्यवस्था हामीले बोल्न नपाउने?
होइन, तपाईँको मामा दुर्गा प्रसाईलाई त हेर्नुहोस् त, राजावादीले आफ्नो आन्दोलनमा अगाडि सारे र अहिले सदाका लागि जन्मकैद गर्छौँ भनेर भित्र राखिरहेका छन्।
राज्य भएको ठाउँमा अराजकता त राज्यले हेर्न सक्दैन। र दुर्गे प्रसाई सँगसँगै पक्रेका मिश्र छुट्छन्, धवल शमशेर राणा छुट्छन्, एक घन्टामा पक्रेको कमल थापा छुट्छ र त्यहाँ बसेर राजावादीहरूले हे कमल थापालाई छोड, होइन भने यो देशमा हामी आगो बालिदिन्छौँ भन्छन्। कमल थापा छुट्छ, मिश्र छुट्छ, धवल शमशेर राणा छुट्छ भने दुर्गे प्रसाई चाहिँ भित्र हिरासतमा हुन्छ, अदालतमा आउँछ हातकडी लगाएर, रुन्चे मुख लगाएर।
तपाईँकै मामा मात्रै छुटेन,
भने यी मण्डलेहरूले गर्न खोजेको के हो? यही कुरामा त मैले दुर्गे प्रसाईसँग धेरै सल्लाह गरेँ, धेरै हल्ला गरेँ। मामा त यसरी नहिँड, यस्तो काम नगर, अराजकता नबन, तँलाई हेर एउटा यत्रो मेडिसिन यत्रो खोलेको छस्, यत्रो व्यवहार गरेको छस्, राज्यले अरबौँ रुपियाँ तँलाई पत्याएको छ, हामीलाई पत्याएको छैन, यो हल्ला गुल्ला गर्दै नहिँड, भोलि राम्ररी गरिस् भने यो देशको प्रधानमन्त्री पनि हुन्छस् भनेर मैले भन्दा यही गर्थ्यो दुर्गे प्रसाई। एकाएक पूर्वको तेह्रथुमबाट झरेको भुक्के चप्पल लगाएर बिर्तामोड आएर गाई भैँसी पालेर यसो कृषि फर्म खोलेर काम गर्दै गरेको केटो एकाएक माओवादी बन्न जान्छ र माओवादीको पिता प्रचण्डेलाई चाहिँ बाउ बनाउन जान्छ र एकाएक गिरिबन्धुको मालिक पनि बन्न जान्छ र पूर्वको हिरो पनि बन्न जान्छ र पछि फेरि ऊ एमाले बन्छ।
कसरी वीरबन्धुको मालिक बन्न पुग्यो उहाँ?
उसको पृष्ठभूमि हामीले यसरी बुझ्नुपर्छ। र एकाएक म राष्ट्रियवादी नेता हो भन्दै आउँछ, एकाएक गाली गर्दै आउँछ र उसको एटिट्युड, उसका कुराहरूको फाइदा लुट्दै जाँदाखेरि लास्टमा जसरी ज्ञानेन्द्र शाही चाहिँ एउटा अतासिएर, विलासिएर, आत्तिएर राजावादीमा छिरेको थियो, त्यसरी नै दुर्गे प्रसाईलाई पनि एकाएक राजावादी बनाइन्छ। दुर्गे प्रसाईको कथा सुन्दा मेरा शरीरबाट अहिले पनि काँडाहरू उम्रिन्छन्, यत्रो बिजनेसम्यान मान्छे। र एकाएक राजावादीको मुखिया बनाइन्छ, आन्दोलनको मुखिया बनाइन्छ र एकाएक तिनकुने जस्ता ठाउँमा हजारौँ जनताका बिचमा स्टेजमा नआइकन बाटैबाट भाग भनेर सिकाइन्छ अनि गाडीभित्रबाट देशका सुरक्षाकर्मीहरूलाई किचल्दै एकाएक इन्डिया पुग्छ दुर्गे प्रसाई, अनि इन्डियाबाट पनि ल्याइन्छ।
होइन, ठिक छ सर, त्यो घटनाक्रम हामीलाई पनि थाहा छ, सबै जनताले थाहा पाइसकेका छन्।
सुन्नु न म भन्छु, एकाएक ल्याइन्छ र जनतालाई कस्तो भ्रम पारिन्छ भने राज्यले दुर्गे प्रसाईलाई यसो गर है भनेर बनाइन्छ। तर मेरा दाजुभाइ हो, तपाईँहरूले त्यो नसोच्नुहोस्, कहानी छुट्टै छ, बेग्लै छ। हिजोको समय आजको समय हामीले बुझ्नुपर्छ।
होइन, यी राजावादी आन्दोलन राप्रपाले दुर्गा प्रसाईलाई राजा ल्याउनका लागि अगाडि आन्दोलनमा पठाए, कमान्डर बनाए, तर अहिले किन बोल्दैनन्?
कमान्डर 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 बनाए। म भन्दैछु, यही विषयमा जाँदैछु हो।
अहिले किन बोल्दैनन् दुर्गा प्रसाईको विषयलाई लिएर?
अब हामीले जनतालाई बुझाउनुपर्छ। र दुर्गे प्रसाईका अगाडि पछाडि हजारौँ जनताहरू हिँड्थे, त्यो लोभ देखेर राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाही, कमल थापा र हाम्रो राजा अरे ज्ञानेन्द्र शाहले चाहिँ दुर्गेलाई कमान्डर बनाइदिन्छन् र दुर्गे प्रसाईलाई ठुलो मुद्दा बनाइदिन्छन् राजावादीहरूले। ठुलो बोक्नै नसक्ने दुर्गे प्रसाईलाई चाहिँ मतलब यति बोझ होस् कि दुर्गे प्रसाई त्यो बोझले चाहिँ थिचेर दुर्गे प्रसाई दबियोस् भनेर चाहिँ तपाईँको राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरूले दुर्गे प्रसाईलाई बोझ बोकाइदिन्छन् र राज्यको हवाला गरिदिन्छन्। राज्यले त अनुसन्धानमा ल्याउँछ, अदालत छ, गृह मन्त्रालय छ, प्रधानमन्त्री क्वार्टर छ, राष्ट्रपति क्वार्टर छ भने राज्य भएको ठाउँमा अराजकता त राज्यले हेर्न सक्दैन। र दुर्गे प्रसाई सँगसँगै पक्रेका मिश्र छुट्छन्, धवल शमशेर राणा छुट्छन्, एक घन्टामा पक्रेको कमल थापा छुट्छ र त्यहाँ बसेर राजावादीहरूले हे कमल थापालाई छोड, होइन भने यो देशमा हामी आगो बालिदिन्छौँ भन्छन्। कमल थापा छुट्छ, मिश्र छुट्छ, धवल शमशेर राणा छुट्छ भने दुर्गे प्रसाई चाहिँ भित्र हिरासतमा हुन्छ, अदालतमा आउँछ हातकडी लगाएर, रुन्चे मुख लगाएर।
तपाईँकै मामा मात्रै छुटेन।
भने यी मण्डलेहरूले गर्न खोजेको के हो? दुर्गे प्रसाईलाई के गर्न खोजेको? यसको जवाब दुर्गे प्रसाई र दुर्गे प्रसाईका फ्यान्स र युट्युबेले मागेका छैनन्। आज दुर्गे प्रसाईलाई भेट्न न कुनै राजावादीका नेता जान्छन्, न कुनै राजतन्त्रका राजालाई मान्ने दुर्गे प्रसाईलाई खोज्ने फ्यान्सहरू जान्छन् भने यो त तपाईँको मदन भण्डारीको कहानीदेखि नै सुरु भएको छ।
तपाईँ चाहिँ मामा बचाउ अभियानमा सुरु गर्नुभयो अहिले है?
म मामा बचाउ होइन, मामालाई त म 50 वर्ष जेल हाल भन्ने मान्छे हो, मैले त्यो भनेको छैन। मान्छे जहाँ जतिखेर जुन परिस्थितिमा फस्छ त्यसको अलिकति उखान चाहिँ हाम्रो गर्ने चाहिँ हाम्रो सामाजिक नियत हो, हाम्रो नैतिकता हो। मैले के भन्दैछु भने दुर्गे प्रसाईका फेन्स र दुर्गे प्रसाईका आफन्त राजावादी राप्रपा केन्द्रीय कार्यालय भनेको धुम्बाराई हाइटमा छ। यहाँ आएर यिनका कठला पकडेर कालो मोसो दलेर जुत्ताका माला लगाएर तिमीहरूले यिनलाई परिक्रमा गरायो भने दुर्गे प्रसाई निक्लिन्छ, नभए राजावादीहरूले दुर्गे प्रसाईलाई ननिकाल्नको लागि न कुनै चोकमा बोलेका छन्, न सिंहदरबारमा बोलेका छन्, न माइती घर मण्डलामा बोलेका छन्, न पूर्वबाट बोलेका छन् भने दुर्गे प्रसाईलाई किन कमान्डर बनाएर जेल हाल्यो राजावादीले? यो कुरा दुर्गे प्रसाईको फ्यामिली र दुर्गे प्रसाईका फ्यान्सलाई जवाब दिनुपर्छ भन्ने कुरा हो मेरो।
राप्रपाले जवाब दिनु पर्यो त्यो विषयको त।
जवाब दिनु पर्यो, किन अहिलेसम्म ऊ बोलेको छैन। उसले हिजो तपाईँको चैत 15 गते चाहिँ तिनकुनेमा त्यत्रो आन्दोलन हुँदाखेरि 20,000 मान्छे थिए भने हिजो कमल थापा र राजेन्द्र लिङ्गदेनले निकालेको रियालीमा 2,000 मान्छे थिए भने दुर्गे प्रसाईको आस्था र दुर्गे प्रसाईको नैतिकतामाथि खेलबाड गर्ने भनेको यो देशमा सिर्फ राजावादी मण्डले हुन्। यिनलाई कारबाहीको अगाडि ल्याउनुपर्छ।
होइन, राजावादी मण्डली नभन्नुहोस् न सर, उहाँहरूले त राष्ट्रवादी भन्नुहुन्छ।
राष्ट्रियवादी उनीहरू होइनन्। राष्ट्रियवादी भनेको तपाईँ हो, म हो, केपी शर्मा ओली हुन्। यी राष्ट्रियवादी उनी भतुवाहरू हिजो 22 सालदेखि पद्मसुन्दर लावतीले खोलिदिएको पार्टीको रोटी सेकेर खाने व्यक्तिहरू हुन्। यी राजावादी होइनन् भनेर म रोइराखेको थिएँ। कुनै दिन राप्रपाका केन्द्रीय कार्यालयमा राजा आएका छैनन् भने तपाईँ यो पार्टीलाई किन राजावादी? राजावादी भनेका एकल शिवसेना हुन्। शिवसेनाले जहिले पनि राजाको झन्डा बोकेर हिँड्छन्। एकाएक अनि तपाईँका आन्दोलन सिद्धिसके पछाडि राप्रपा नेपाल केन्द्रीय कार्यालयमा फाइट पर्छ। हेर जनता हो, अनि यिनका मुद्दा के छन्? एउटा जोगी आउँछ, म त धर्मको लागि हिँडेको भन्छ। अर्को भोगी आउँछ, म त राजा चाहियो भनेर हिँडेको भन्छ। अर्को आउँछ, मलाई ओम शान्ति चाहियो भन्छ। अर्को चाहिन्छ, मलाई ओम शङ्कर चाहियो भन्छ।
भनेपछि राजा भित्रै भाँड भैलो छ, राजावादी आन्दोलन गर्ने व्यक्तिहरू राजसंस्थावादीहरू भित्रै भाँड भैलो छ त त्यसो भए।
आपसमा लडाइँ भयो। यी माल कमाउन हिँडेका हुन्। राजेन्द्र लिङ, सुन्नु सुन्नु, कमल थापाले काम गरेन, त्यत्रो भवन हामीले बनाइदियौँ।
ए, राजा फर्काउन आएको होइनन्।
अब सुन्नु न सुन्नु, अनि राजेन्द्र लिङ्गदेन चाहिँ के राजावादी हो?
कमल थापा त एमाले हुन्, सूर्यबाट चुनाव लडेको होइनन्।
ए राजेन्द्र लिङ्गदेन राजावादी हो मिडिया?
होइन, अहिले त राप्रपाका अध्यक्ष हुनुहुन्छ नि उहाँ।
अनि ऊ पनि त राप्रपा नेपालको हो नि कमल थापा। यो राजेन्द्र लिङ्गदेन भनेको कम्युनिस्टको सिद्धान्त बोकेको र धुम्बा राईको पार्टी घर खाली भयो भनेर राप्रपा नेपालको राणाले धवल अर्को राणा छ, त्यो राणाले र केपी बाले पूर्वबाट गठबन्धनको सरकार बनाएर एउटा लिम्बूको छोरो राखिदिनुपर्छ। यी राजालाई पूजा गर्ने त यिनी लिम्बू राई जनजाति, आदिवासी जनजाति, मूलवासीहरू हुन्, एउटा यो घर चाहिँ रुम दिनुपर्छ है भनेर चाहिँ राजेन्द्र लिङ्गदेनलाई ल्याएर केपी शर्मा ओलीले राखिदिएको हो, अरू केही होइन।
तपाईँले भनेको कुरा ठ्याक्कै यहाँ कता कता मिल्न आयो सर। धेरैजनाले के शङ्का गरिरहेका छन् भने यति बेला केपी शर्मा ओली नै यो व्यवस्थालाई ध्वस्त पारेर माधव नेपाललाई हेर्नुहोस् त त्यसरी ल्याउनु भयो।
हजुर। अनि माधव नेपाललाई त्यसरी फेरि हतियारालाई
अब प्रचण्डको आउँदै गर्छ वामदेव गौतम, यहाँ जीवित 6 जना प्रधानमन्त्रीहरू हुनुहुन्छ उहाँसहित, उहाँहरू सबैजनालाई चाहिँ ध्वस्त पारेर राजा ल्याउनका लागि केपी शर्मा अगाडि बढे भन्छन्।
सुन्नु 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 सुन्नु, केपी शर्मा ओली भनेका हिजो राणाका पालामा खोलेको पार्टी, राणासँग पनि लडे, राजासँग पनि लडे, सबैसँग लडेर आज पनि प्रधानमन्त्री छन् भने त्यो तपाईँले यो नाकमा गरेर सुइक्क पनि तपाईँले यो नसोच्नुहोस् कि प्रधानमन्त्री केपी शर्मा ओलीले राजा राख्नु।
तपाईँले पनि हो जस्तो कुरा गर्नुभयो, यसलाई प्रमाणित गर्नुहोस् त।
केपी ओली आफै हाम्रो कुमाईको सन्तानमा के छ भने हाम्रा कुमाईका घरमा राजा आउँदा घिउ र भात खुवाउँथे। अनि हाम्रा बाबुआमाले के भन्थे भने हामीलाई छोरा हो राजा बन्नुपर्छ है, राजा बनिसकेपछि घिउ भात खान पाइन्छ है, मेहमान खान पाइन्छ है भनेर हामीलाई राजा बनाउन सिकाएको छ। र हाम्रा झापाका 13 थुमका पूर्वका कुमाईहरू कहिले पनि राजावादी हुन सक्दैन। दुर्गे प्रसाई राजावादी हो। त्यो भएको कारणले हामीले मुख सम्हालेर बोल्नुपर्छ।
दुर्गा प्रसाद राजावादी नभएर के हो त? हेर्नुहोस् त, राजाकै पक्षमा बोल्दाखेरि अहिलेसम्म जन्मकैदको सजाय हुन सक्ने सम्भावना भनेर शङ्का गरिएको छ उहाँलाई।
ऊ त गणतन्त्र लोकतन्त्रवादी हो। अनि उसको
यो सामाजिक सञ्जालहरूमा पनि आएको छ।
अब उसलाई भुर्रा बनाइदिए नि त, प्रचण्डजीले भुर्रा बनाइदिए, तँलाई मेडिसेप उयो खोलिदिन्छौँ, तँलाई फलानो दिन्छौँ भन्ने हुर्रा लगाइदिए प्रचण्डले। अब उसलाई आश देखाए, एकाएक उसले केही पनि पाएन, ऊ बौलायो, डिप्रेसनमा गयो। अब राज्यबाट लिएको पैसा तरुनीका तिग्रा र वाइनका बोतल र घर मात्रै किनो, जग्गा प्लटिङ मात्रै गरो, अनि एकाएक ऊ डिप्रेसनमा थियो, राजावादीमा घुसिदियो। ज्ञानेन्द्र साई पनि त त्यस्तै हो नि। हाम्रो एउटा उखान छ, तपाईँहरू नरिसाउनु होला, बाख्राको पुच्छर उठाउँदा बोकालाई सजिलो भने जस्तो एकाएक राजेन्द्र लिङ्गदेनलाई फाइदा भयो। त्यसरी नै आएको हो ज्ञानेन्द्र साई पनि।
र हाम्रो दुर्गे प्रसाई पनि। त्यो भएको कारणले अब यी विलाप छन्, यी अब गायब भए, यी अब आउँदैनन् दोबारा, अब यिनका कुरा पनि नगरौँ र दुर्गे प्रसाईलाई कसरी निकाल्नुपर्छ राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाहीले जिम्मा लिनुपर्छ र दुर्गे प्रसाईका फेन्सो निक्ल सडकमा।
होइन सर, अब हामीले यो भिडियो तपाईँको यो विचारलाई अघिल्लो भिडियो पनि कैद गरिसकेका छौँ। अब हामी अलिकति विषयान्तर गरौँ।
हजुर,
जस्तो तपाईँ त विशेष गरी सत्ता पक्षलाई एकदम धेरै सचेत गराउनका लागि बोलिराख्ने मान्छे, तर अहिले चाहिँ केपी शर्मा ओलीले म एमालेको झोले हुँ भने जस्तो तपाईँ पनि एमालेको झोले भइसक्नु भएछ, सत्ता पक्षको झोले भइसक्नु भएछ।
अहिले पनि त गराइराखेको छु नि। हजुर, यस्तो होइन, सुन्नु सुन्नु सुन्नु, म होइन होइन यति चाहिँ बोल्न दिनु।
अब यो विषयलाई लिएर एउटा प्रश्न मैले यहाँलाई गर्छु सर। यति बेला जति बेला तपाईँ प्रतिपक्षी भएर सचेत गराउनुहुन्थ्यो नि सत्ता पक्षलाई, तर अहिले चाहिँ किन सत्ताको भारी बोकिरहनु भएको छ?
हजुर, मैले सुन्नु सुन्नु सुन्नु, म के भन्छु भने यिनले गरेको नराम्रो काम, यिनले आफ्ना पार्टी सञ्चालन नगर्न सकेको कारण, राष्ट्रियलाई सही तरिकाले हाँक्न नसकेको कारण, राष्ट्रियभित्र भएका सम्पूर्ण संरचनालाई चलाउन नसकेको कारण र राष्ट्रियभित्र भएका मानवलाई मानव अधिकार दिन नसकेको कारणले गर्दाखेरि लोकतन्त्र गणतन्त्रमाथि धब्बा लगाइएको हो।
तपाईँलाई कति अङ्क प्राप्त भयो?
लोकतन्त्र गणतन्त्रका नेता ठिक हुन् भनेर मैले भनेको होइन। राजावादीलाई कुरा निक्लिँदा र देशको लोकतन्त्र र गणतन्त्रको कुरा गर्दाखेरि कुनै पनि प्रधानमन्त्रीले यत्रो हैसियत राखेर बोलेन र यसरी काम गरेन, जो कि एउटा मात्र व्यक्ति केपी शर्मा ओलीले गर्नुभयो। किनकि म कम्युनिस्टको सिद्धान्त बोकेको राष्ट्रियवादी युवा भएको कारणले लोकतन्त्रका नेताले काम गर्दा मैले त्यो कुरालाई सम्मान गरेको मात्रै हो।
केपी शर्मा ओलीले त भिजिट भिजा प्रकरणमा र जो नाम मुछेको गृहमन्त्री हुनुहुन्छ रमेश लेखक, उहाँको विषयमा छानबिन समिति नबनाऊ पनि भने नि, त्यसमा पनि साथ दिने तपाईँ?
सुन्नु न, सुन्नुहोस्, हो यो पनि तपाईँ सुन्नु सुन्नु,
दोलखामा त हेर्नुहोस् 2 करोड 14 लाखको केन्द्रको जस्तो देशको ढुकुटीको पैसा, राज्यको पैसाले पार्टी कार्यालय बनाउँदैछ त्यहाँ एमाले काङ्ग्रेसले, त्यसमा पनि तपाईँ साथ दिने?
हजुर यस्तो मैले त्यसमा साथ दिन्छु।
होइन, तपाईँ त जनताको पक्षमा बोल्ने मान्छे हुनुहुन्थ्यो त, कसरी सत्ताको पक्षमा बोल्ने मान्छे हुनुभयो?
सुन्नु सुन्नु सुन्नु, म 2 करोड 1, सुन्नु न, 2 करोड 91 लाख नेपाली जनताको झोले हो। म एमाले पार्टीको झोले होइन, म काङ्ग्रेस पार्टीको झोले होइन, म माओवादी पार्टीको झोले होइन, म रविको झोले होइन, म कमल थापाको झोले होइन, म हर्क साम्पाङको झोले होइन, म बालेनको झोले होइन। म जहाँ जतिखेर जसले जे राम्रो काम गर्छ त्यसको लागि बोल्छु, जसले जहाँ जतिखेर राम्रो काम गर्दैन त्यसको भ्रष्ट म निम्त्याउँछु। त्यो भएको कारणले मेरो सिद्धान्त पनि बुझ्नु, मेरो सिद्धान्त कम्युनिस्ट हो। त्यो भएको राजावादीले राम्रो काम गरे भने पनि म राजावादीले राम्रो काम गरे, त्यो मेरो अधिकार हो।
ल अब यहाँलाई अब हामी एउटा विषयमा जाउँ। दोलखामा त्यो 2 करोड 14 लाख केन्द्रबाट बजेट राष्ट्रको देशको ढुकुटीबाट छुट्टिएर गएको पैसाले त्यहाँ काङ्ग्रेसको पार्टी कार्यालय बन्दैछ, त्यसमा के छ यहाँको विचार?
अब सुन्नु, म तपाईँलाई
त्यो राम्रो हो कि बेठिक? ठिक कि बेठिक?
भन्छु, कुनै पनि पार्टीका कार्यालयहरू कसैका पनि घरका पैसा ल्याएर केपी ओलीले आफ्नो एमालेको पार्टी अफिस बनाऊ, म तपाईँलाई भन्दैछु, अर्थ लाउन त दिनुहुन्न।
तपाईँको विचार सुनौ। पार्टीको कार्यालय पार्टीको बजेटबाट बनाउनु पर्यो नि सर, त्यो जनताको विकास बजेटबाट छुट्याएर त्यस्तो गर्न पाइन्छ?
सुन्नु, म भन्दैछु त, कुनै पनि पार्टीले अहिलेसम्म आफ्नो घरबाट पार्टी अफिस खोलेको छैन, सबै नेपाली जनताको करको पैसाबाट खोलिएको छ। चाहे एमालेकोले होस्, चाहे काङ्ग्रेसकोले होस्, चाहे रासपाले रवि लामिछानेले घरको पैसा ल्याएर खोलेका हुन् त्यत्रो पार्टी अफिस।
अनि त्यो राम्रो हो त? होइन, त्यो राम्रो हो त कि होइन?
त्यो त राम्रो होइन। कार्यकर्ता पाल्नु पर्यो, पार्टी बनाउनु पर्यो, 10% खाओ 90% नेपाली जनतालाई दियाउन भनेको, यहाँ त 100% नै खाइदिए। हामी यो कुरामा त आलोचना गरिराखेका छौँ त, नेता ठिक हौँ भनेको छैन। यो बेलामा कमसेकम लोकतन्त्रलाई बचाउन मात्रै भनेको हो मैले। यसरी जानु तपाईँ, तर तपाईँ सुन्नु, 84 सुन्नु, म तपाईँलाई भन्छु, आजको दिनदेखि गन्दै जानु, 84 भित्रमा यो उथल पुथल केही होइन, बडा डेन्जर उथल पुथल हुनेवाला छ।
लोकतन्त्र त्यस्तो धरापमा पनि छैन नि सर, भन्छन् सबैले भन्छन् त्यो।
यहाँ भूकम्प आउनेवाला छ, नेपाली जनताहरू घोप्टो परेर रुनेवाला छन्, यहाँ केही न केही खतरनाक उथल पथल हुँदैछ। यो कुरालाई प्रत्येक नेपाली नागरिकताले सक्षम भएर बुझ्न जरुरी छ। अहिले केही भएको छैन, हुनेवाला छ। यहाँ के हुन्छ नेपाली जनताले सपनामा पनि सोचेका छैनन्। तपाईँले यसरी बोलेर हुन्छ?
अब यो भिजिट भिजा प्रकरणमा छानबिन समिति बनाउनु पर्छ कि पर्दैन?
छानबिन समिति बनाउनु पर्छ, हाम्रो गृहमन्त्रीलाई हातकडी लगाउनु पर्छ।
अनि ओलीले बनाउनु पर्दैन भन्छन् त प्रधानमन्त्रीले।
सुन्नु न, प्रधानमन्त्रीले त गठबन्धनका सरकार हुन्, राजनीतिको एउटा आउँछ अर्कालाई बचाउँछ, अर्को आउँछ अर्कालाई बचाउँछ। यो त सदियौँदेखि विश्वमा हुन्छ। हेर्नु, जो पावरमा हुन्छ उसले अलिकति आफ्नो पावर त देखाउँछ, यसमा गाली गर्ने कुरै छैन।
त्यो गलत हो नि त, होइन कि सही लाग्छ तपाईँलाई त्यो पावर देखाउनु?
गलत त सबै गलत हो, 100 वर्षदेखि चलाएको सबै गलत हो। 100 वर्षदेखि तपाईँ हामीलाई फुङ्गु बनाएर कुदाएका छन्, सबै गलत हो। मैले ठिक छन् भनेको छ र तपाईँ चाहिँ मलाई कुरा लिन अलिकति राजनीतिक पनि बुझ्नु न। मैले तपाईँलाई के भन्दैछ भने राजनीतिकमा जो पावरमा छ ऊ शक्तिशाली हुन्छ, उसले केही न केही आफ्नो पक्षमा बचाउ गर्छ, आफ्ना नेतालाई बचाउँछ, आफ्ना कार्यकर्तालाई बचाउँछ, आफ्नो पार्टीलाई बचाउँछ र ऊ देशको प्रमुख ठुलो पार्टी भएर बस्न चाहन्छ। यो सबैको इच्छा हुन्छ। हामीले त्यस्ता कुरामा हिजो हेर्नु वामदेव गौतमलाई थुने, भोलि अर्कालाई थुन्ने, अर्को प्रधानमन्त्री।
माधव नेपाल भन्नुहोस् न, थुने भन्दा पनि उहाँलाई त्यो मुद्दा दायर भएको छ अख्तियारबाट।
अनि के नहुनु त त्यतिकै दायर हुन्छ अख्तियारमा मुद्दा, केही नप्रुफ नभइकन अख्तियारमा।
अनि तपाईँले वामदेव गौतम भन्नुभयो, माधव गौतमलाई होइन, हामी गलत सूचना नदिउँ न भन्ने कुरा।
माधव कुमार नेपाललाई हुन्छ कि, तर वामदेव गौतमलाई पनि हाल्नु पर्यो यसरी नै भनेको। वामदेव गौतम गृहमन्त्री हुँदाखेरि धेरै ठुलो घोटाला गरेको छ।
अनि रमेश लेखकलाई छानबिन गर्ने कि नगर्ने?
रमेश लेखक त मानव तस्करी भयो, उसलाई त आज
छानबिन होइन, आरोप छ, मानव तस्करी नभन्नुहोस्, आरोप छ उहाँलाई, त्यो आरोप लाग्यो।
त आरोप तस्करी त मानव तस्करीमा लागेको छ नि त आरोप पनि। अब उहाँ के भन्नुहुन्छ भने मेरा कार्यकर्ताले गरे होलान्, मेरा अफिसका मान्छेले गरे होलान् भन्नुहुन्छ। एयरपोर्ट कसले हेर्छ, को इन्चार्ज हुन्छ एयरपोर्टमा? गृह मन्त्रालयको मातहतबाट चलेको एसएसपी हुन्छ। भन्सारमा को हुन्छ? पुलिसकै मान्छे हुन्छ, मानव अधिकारवादी हुन्छ। अनि रमेश लेखकले पन्सिन मिल्दैन नि।
ठिक छ, ठिक छ, त्यो कुरा ठिक छ। हिजो मात्रै अमेरिकाबाट डिपोर्ट गरिएका ती मान्छेहरू बिचरा हेर्नुहोस् त, हेर्नुहोस् त सर, होइन जसरी विदेशीका नेपालीहरू नि हिजो मात्रै बोरा बोकेर कोही रित्तै रुँदै मास्क लगाएर अनुहार छोप्दै एयरपोर्टमा आउनुपर्ने अवस्था भइसक्यो सर।
अब रमेश लेखकलाई किन नपकडेको प्रधानमन्त्रीज्यू भनेर हामीले भन्न मिल्दैन। अनुहार छोप्दै होइन, नेपाली जनताले त एकचोटि माटो खानुपर्छ अनि मात्रै यिनको बुद्धि र नैतिकता आउँछ। नेपाली जनता बैमान हुन्, यो देशका नेता महान हुन्, यो त म सधैँभरि बोल्दै गएँ। माटो खानुपर्छ हामीले, माटो खायौँ भने मात्रै अलिकति हामीले यी यस्ता हरियालीहरू चिन्छौँ, हामी कृषितिर लाग्छौँ। के विदेशमा BMW गाडी, आफ्ना फ्यासिलिटी रिल्याक्स गर्नको लागि नेताले पठाएको हो र? आज बिर्तामोडमा महल बनाएका छन्, काठमाडौँमा महल बनाएका छन्, रिल्याक्स गरेका छन्, आइफोन हातमा छ, यो पनि एउटा विकास हो। जनताले आफ्नो नैतिकता भुलेका मात्रै हुन्। सामाजिक सञ्जाल हेर्न जानु त हेरिसक्नु छैन।
भनेपछि नेताभन्दा जनता सुध्रिनु पर्ने देखियो।
जनता सुध्रेनन् भने नेता कसरी सुध्रिन्छ? अमेरिकाको कानुन हेरेर हुन्छ? अमेरिकाका जनता कस्ता छन्? कतारमा फाँसीको सजाय छ, त्यहाँ कानुन कसको हातमा छ? अब यहाँको सुरक्षा कानुन कसको हातमा छ? अर्थनीति कसको हातमा छ? व्यवस्था नीतिमा दिल्लीको पार्लियामेन्टमा खोज्न जाओ, परराष्ट्रिय मन्त्री आर्जु देउपा राणालाई सोध कहाँ मिटिङ हुन्छ यो कुरा। बुझ्यौ तिमीहरूले? त्यत्तिकै नबुझिकन प्या प्या गरेर सामाजिक सञ्जालमा बोलेर मात्रै हुँदैन, अलिकति नैतिकताले पनि बोल्नुपर्छ र विचार पुर्याएर बोल्नुपर्छ दाजुभाइहरू।
हस्, धन्यवाद। हस्।
यति भन्दै म बिदा माग्छु। Thank you.